यो एउटी अभागी आमा आलाप हो, जो मातृत्व खन्याउँदै छोरीसँग लुकामारी खेल्ने याममा अरूको काखमा छोरी छोडी वर्ग दुश्मनसँग लुकामारी खेलिन्। 10 वर्ष लामो जनयुद्धमा छापामाररत दम्पतिमध्ये पति घाइते पनि भए। रगतको नाता नलाग्ने एउटी गृहिणीलाई जिम्मा छोडेकी छोरीले पछि आमा नस्वीकारेपछि काखमा छोरी फर्काउन अर्को जनयुद्ध पनि लडिन्। लोकतन्त्र र गणतन्त्र तिनै सयौं पुष्पाहरूका त्याग जगमा त उभिएको छ। भलै तिनीहरू अचेल कि खाडीमा छन् कि कालापार कि गाउँ सहरमा हातमुख भेटको मेसो मिलाउन सङ्घर्षरत। भट्टे डाँडा। ललितपुर प्युटारे कमरेड गोपाल नेउपानेसँग भट्टे डाँडा पुग्दा ड्रोन आकाशिँदै थियो। पाकिस्तानी जहाज खसे नजिक पुगेपछि ड्रोनले कृष्णसेन इच्छुक खोज्न दुई चार फन्का मार्यो। माओवादीले भट्टे डाँडा पुलिस चौकी हान्यो। जनादेशले समाचार छाप्यो। पुलिसले जनादेश सम्पादक इच्छुकलाई पक्रियो, त्यसपछि मार्यो। भट्टे डाँडा काटेर ड्रोन ठुला दुर्लुङ पुग्यो, जुन राजधानी मुनतिरका कर्णाली ट्याग लागेका ललितपुरे गाउँमध्ये एक थियो। ठुला दुर्लुङबाट पुलिसले कालेश्वरकी सानुमाया वाइबा, ललिता गोले र काभ्रेकी सरिता दोङलाई भट्टे डाँडा ल्याए। तिनलाई नाङ्गै हिँडाउँदै लगनखेल लगे। यति खिचेर ड्रोन पश्चिम लाग्यो। गोर्खाको मोहरिया पुग्यो। एउटी मगर किशोरी पार्वती सपना पछ्याउँदै काठमाडौँ हानियो। त्यसपछि पुष्पालाई पछ्याउँदै धादिङ, चितवन, रौतहट, काभ्रे, दोलखा मरक्क मोडिएर हनुमान ढोका हुँदै केन्द्रीय कारागारभित्र पस्यो। मान्छे सासले होइन आशले बाँच्छ भन्छन्। त्यही भिडियो आश खिचेर फर्कने गरी भट्टे डाँडाबाट एउटी युवतीले ड्रोन उडाइरहेकी थिइन्। मखमली रङको कुर्ता सुरुवाल लगाएकी 5 फिट 5 इन्च जति अग्ली मङ्गोल अनुहारकी युवती उनी पुष्पा थिइन्। सदरमुकाम गोर्खा बजारबाट 1 घण्टा पूर्व गुडे अस्राङको मोहरिया अहिले भीमसेन थापा गाउँपालिका पुग्छ। भेटिन्छन् हाराहारी सङ्ख्याका जैसी बाहुन र मगर, त्यसपछि नेवार र दलित। अस्राङ नचाउने मोहरियाली पञ्च बहुदल 2046 पछि कङ्ग्रेस भए। स्थानीय चुनावमा उनका बा संयुक्त जनमोर्चा नेपालका वाडा अध्यक्ष उठे। काङ्ग्रेस जनमोर्चा कार्यकर्ता झडप भयो। उनको बाका दाँत झरे, टाउकोमा 13 टाँका लागे। उपचार र न्याय खोज्न घाइते बालाई स्ट्रेचरमा बोकी सदरमुकाम पुर्याए। कङ्ग्रेसले पहिले नै घाइतेलाई पनि बाँकी नराखी मुद्दा दायर गरिसकेको थियो। गिरफ्तारीबाट बच्न बा भारत लागे। केही वर्षपछि फर्के। घाउमा क्यान्सर भएको थियो। घर फर्केको 1 महिनापछि मरे। लाग्यो काङ्ग्रेस कारणले बाबा बिते। त्यसबेला 8 कक्षामा पढ्ने ती मोहरियाली मगर किशोरीको माओवादी साहित्य कारण खोज्दै 2046 आसपास पुगिन्। उनको घर पुलिसको पानी पँधेरो भयो। 2052 माघमा एसएलसी परीक्षा दिइन्। फागुन 1 गते जनमोर्चा माओवादी पार्टीले जनयुद्ध थाल्यो। पुलिससँग लुकामारी बढेपछि रात कि गोठमा बिते कि ओधारमा कि जङ्गलमा। योजना बुनिन्। एसएलसी फेल भए माओवादी डब्लुटी अर्थात् पूर्णकालीन कार्यकर्ता बन्ने, पास भए काठमाडौँ पढ्न जाने। एसएलसी पास भइन्। 20 वर्षीय किशोरी सुटुक्क काठमाडौँ छिरिन्। बिहान पिके कन्या भइन्, पद्मकन्याकी छात्रा भइन् भने दिउँसो बोर्डिङ स्कुलकी मास्टरनी। काठमाडौँ पसेपछि उनलाई बोध भयो, राजनीति रङले उनी त रङ्गिसकेछन्। पिके अध्यक्ष हुँदै महिला र विद्यार्थीको काठमाडौँ जिल्ला समिति सदस्य भइन्। 2 वर्षे पिके कन्या र मास्टरनी सहित डेरा पनि छाडिन्। पार्वती थापा मगर कमरेड पुष्पा भएर माओवादी डब्लुटी भइन्। आएको बिहे प्रस्ताव 1 वर्ष टारिन्। टार्नुको कारण थियो उनको नजरमा बिहे राजनीति ब्रेक हो। त्यसबेला जवानी र राजनीति रङमा समानान्तर लाली चढ्दै थियो। त्यसपछि भने यशोदा सुवेदी, रेखा शर्मा र लक्ष्मी श्रेष्ठ, रविन्द्र श्रेष्ठ पत्नीले बिहे गर्नुपर्ने तर्क तलाउमा कुरा छुट्ने कुरै भएन। माओवादी गढ रोल्पा रुकुमतिर यौनकाण्डमा मुछिए, कक्कर खाएको र अङ्ग्रेजी लागेको भन्थे। फकाउँदा तिनले यो पनि थपे, बिहेपछि राजनीतिक क्षमता बढ्छ। आखिरीमा 24 वर्षीय कमरेड पुष्पा र उनकै गोर्खाको बगुवावासी चन्द्रमान श्रेष्ठ कमरेड विनोदको जनवादी बिहे भयो। यो थियो 2056 मङ्सिर 8 गते। एक वर्षपछि पाटन अस्पतालमा पुष्पा प्रकृति पाएर आमा बनिन्। चन्दा उठाएको अभियोगमा पुष्पासहित 6 महिला पक्राउ परे। 9 महिने छोरीसहित उनलाई बालाजु पुलिस चौकी हुँदै राति 10 बजे हनुमान ढोका लगे। त्यसबेला सरकार माओवादी वार्ता चलिरहेको थियो। पुलिसले आमा छोरी समातेको फोटो पत्रिकामा छापियो। थाहा पाएर घरपति सातो पुत्लो उड्यो। पुष्पा परिवारलाई मात्र निकाल्दा खतरा देखे सायद। भाडामा बसेका सबलाई निकाले।
निकालिनेमा घरपतिका साली पनि परिन्। साली थिइन् शान्ता लामा। पुष्पा दम्पति कहिले बिहानै निक्लन्थे भने कहिले मध्यराततिर फर्कन्थे। शान्ताले सुकाइएका प्रकृतिको लुगा समयमै राखिदिन्थिन्। पुष्पाले नभएको बेला लिटो खुवाउँथिन्, सुताउँथिन्। शान्ता पुत्रसित प्रकृति रमाएर खेल्थिन्। ल ल खुब स्याहार गर्नुहोस्, बेला बेला पुष्पाले छट्के हान्थिन्, यो छोरी तपाईँकै हो। शान्ता भन्थिन्, अँ दिन्छ प्याउली जस्तो छोरी, दिए त कसरी स्याहार गर्थे, दिन्छ खुब। घरपतिले निकालेपछि शान्ता र पुष्पाका डेरा फरक फरक ठाउँमा भए। पुष्पा कलङ्की स्थित सुनार गाउँमा डेरा लिइन्। केही समयपछि डेराबाट राति 12 बजे छोरी र भान्जा फोटो पत्रकार दिनेश श्रेष्ठसहित उनलाई पुलिसले पक्रियो। पति विनोद अर्को ठाउँबाट पक्राउ गरे। हिरासत हुँदै प्रकृति पनि जेल पुग्दा निभा र जेलिसा पनि थिए। लक्ष्मी श्रेष्ठले जेलिसालाई जेलमै जन्माएकी थिइन्। जेलिसा पिता शालिग्राम चम्कटेल जेलमै थिए। निभा आफ्नै आमा जयन्ती लुटेलसित थिइन्। निभा पिता पवनमान श्रेष्ठ भने समातिएका थिएनन्। पुष्पापति विनोद वार्ता ताका छुटे। त्यसपछि भान्जा दिनेश र पुष्पा छोरीलाई कसको जिम्मामा छाड्ने? पुष्पा दम्पतिले छलफल गरे। विनोद तर्क थियो, आफन्तले पो दुःख दिए पनि झिझर सहलान्, अरूले? पुष्पालाई भने शान्ता कहाँ छोरीको लालन पालन र शिक्षा दीक्षा राम्रो हुन्छ भन्ने लागिरह्यो। नातेदारले हिम्मत नगरेपछि विनोद पनि शान्ता कहाँ छोरी छोड्न मन्जुर भए। भूमिगत हुनै पर्ने परिस्थिति सिर्जिएपछि एक साँझ छोरी छोड्न गए। काइली र ठाइलीसँगै थिए। शान्ता ठाइली थिइन्। दुई दिदीबहिनीका एक एक छोरा थिए। तिनीहरूसँग प्रकृति रमाउँदै खेल्न थालिन्। अघिल्लो डेरामा सँगै बस्दा तिनीहरूको चिनजान छँदै थियो। सल्लाह गरे। एक, शान्ताले प्रकृतिलाई मितिनी छोरी भनेर चिनाउने भन्ने मितिनी दम्पति दिदी परेर अमेरिका उडे। दुई, छोरी निदाएको मौका पारी पुष्पा उज्यालो नहुँदै जाने। भुइँमा ओछ्यान लगाए। ओछ्यानमा पल्टिएपछि छोरीले आमालाई अँगालोमा चपक्क पारी समाइन्। भनिन्, दुःख दिन्न, छाडेर नजानु। अघि तपाईँहरूले कुरा गरेको थाहा पाइसके। बच्चापछि सामु प्रकृतिलाई कसरी छाड्ने भनेर सल्लाह गरेथे। छोरी वाक्य पुरा नहुँदै पुष्पाले आफूलाई थाम्न सकिनन्। आमा हिक्का छुट्यो। यो थियो 2060 असार 5 गते रातिको कुरा। त्यसबेला प्रकृति 30 महिना लाग्दै थिइन्। काखे छोरी र आमा त्यस्तो याममा अलग भए जसबेला आँधी चलेको थियो। आमा उही आँधी गीत गाउँदै निक्लेकी थिइन् सुदूर यात्रामा। त्यसैले फेरि भेट होला कि नहोला भन्ने सन्तास पनि थपिएको थियो। के भर आँधी चलेको बेला शान्ताको काखमा छोरी छोडी पुष्पा धादिङे गाउँ पुगिन्। छोरी बोली सुनेर छोरी तिर्खा मेट्नलाई गाउँमा फोन थिएन। भदौमा चितवन पुगिन्। त्यसपछि बल्ल छोरीसँग फोन सम्पर्क भयो। छोरीले सोधिन्, मलाई ऐया भयो, कहाँ गएको? छोरी बोली सुनेर आमा स्वर आँखाभन्दा पहिले नै भिज्यो। आमा कान हुँदै छोरी बोली मनमा रेकर्ड गरिन्। छोरी आवाजलाई फारु फारु गर्दै साँची साँची सुनिन्। सुन्दै सुन्दै पुष्पाले छोरी तिर्खा मेट्ने प्रयास गरिन्। फोन बाटो समाएर पुगेको छोरी बोलीकै आधारमा हातले छोरी अनुहार र आकार बनाइन्, कहिले यति ठुली, कहिले यति अग्ली भनेर। चितवनबाट मकवानपुर बारा पर्सा सरुवा भयो। बसाइ त कहिले गाउँमा हुन्थ्यो भने कहिले जङ्गलमा। गाउँमा फोन थिएन, बजार दुश्मन कब्जामा थियो। केही महिनापछि काभ्रे सरुवा भयो, जुन जिल्लामा उनका पति विनोद पनि थिए। विनोद महाभारततिर रेडियो पत्रिका चलाउँथे। एउटै जिल्लामा भए पनि पति पत्नी कार्यक्षेत्र अलग अलग थियो। काभ्रेबाट फोन गरिन्। छोरीले सोधिन्, कहिले आउने हो, कति पैसा कमाउनु भयो? इन्चार्ज देवी खड्काले दिएको 5000 लिइन्। चैचा बजार पुगिन्। चुरा पोते ब्लाउज र सारी किनिन्। परम्परागत हिन्दू चेलीको रूप धारण गरिन्। माइत जाने चेली चहल पहल चर्को थियो। दर खाने दिन तिजे चेली भएर पुष्पा सिंहगतिबाट दिउँसो 1 बजे काठमाडौँ गाडी चलिन्। त्यसबेला पुष्पाको काभ्रेबाट दोलखा सरुवा भएको थियो। मच्छे गाउँ पुग्दा पानी परिरहेको थियो। गाडीबाट ओर्लेर पानी प्रवाह नगरी सुई सुई हिँडिन्। छोरी भेट्न अघि दुई आमाले निर्णय गरे छोरीलाई अन्टी भनेर चिनाउने। अन्टी आमा मन त भकभकी उम्लेको पानीमा हालेको पिरालो पात भयो। आमा गोडा तीव्र वेगमा गुडिरहेको बेला 81 ब्रेक लागेको गाडी भयो। शान्ता र शान्त परिवारको सुरक्षा संवेदनशीलता आमा मनले कसरी बुझ्न? जाने बित्तिकै नानीलाई च्याप्प च्यापिहाले। त्यो साँझ सम्झेर पुष्पा नोस्टाल्जिक भइन्, मानी पनि। आमा हात र आमा आँखा छोरीमा बसे जसरी लामो अन्तरालपछि गुटको बचेराका आमा पुग्छे। आमा हातले सुस्तरी छोरी हात गोडा र जिउ सुमसुमाइन्, औँला छामिन्। त्यसपछि छोरीका कपाल, नाक, मुख, कपालमा आमा आँखा दौडे। छोरी अनुहार उचाइ फेरिँदै थियो। हलक्क हुर्किरहेकी प्रकृति त शान्तकी सुइती भएकी थिइन्। शान्तपति सुरज, छोरा सुजित, सबाट आउने गरी शान्ताले नाउँ दिएकी थिइन् स्वीकृति। प्रकृतिलाई स्वीकृति सुनेर पुष्पा झस्किन्। तत्काल मनन गरिन्, नाउँ दिने आमा हक त कर्म दिने शान्तालाई पनि त छ। छोरीले पुष्पालाई सारी लगाएको यसै देखेकी थिएनन्। त्यसपछि त्यसमाथि छोरीलाई अन्टी हुँ भनेर चिनाएपछि आमा भन्नु कसरी? छोरी भन्न नपाएर आमा आत्तिन्। बार बार छोरी शब्द निक्लिएर जिब्रो टुप्पोमा पुग्यो। बलगरी एक मनले भन्यो, छोरी भनी बोला। अर्को मनले भन्यो, खबरदार, खतरा हुन्छ। छोरी कहाँ पुग्दा पुष्पा आकाशे झरीले नित्रुक्क भिजेकी थिइन्। झरीले भन्दा पनि भिजेकी थिइन् छोरी माया झरीले। मच्छे गाउँ नउठ्दै पुष्पा उठिन्। छोरीलाई सुमसुमाउन मन थियो, मही खान मन थियो, आमा मन त के थियो के थियो, सब थाती राखी आमा मन छोरी कहाँ छाडी, आमा मन छोरी कहाँ छाडी तौन मात्र लिएर पुष्पा निक्लिइन्। गाडी चढेर मच्छे गाउँ छाडिन्। कि हिँडेर उनलाई याद छैन। भन्दै थिइन्, छोरी म तिम्रो आमा हुँ भन्न मन थियो, भन्नुहोस् त त्यसबेला मैले कसरी थामे होला। स्वीकृति उठ्दा ओछ्यानमा पुष्पा थिएनन्। आमाको धमिलो छाया छोरी आँखामा बाँकी रहेछ क्यार। उठेपछि स्वीकृतिले भनिन्, त्यो अन्ती त कस्तो है, मेरी मम्मी जस्तो। काखमा लिन नसके पनि आँखा र मनमा छोरी बोकेर पुष्पा दोलखा पुगिन्। सम्झिन्, सबैभन्दा पीडा त छोरी भनेर भन्न नपाएको र आमा चिनाउन नपाएकोमा भयो। आमा म हुँ भनेको भए छोरीले आफ्नो कुरा भन्थ्यो होला नि। जनयुद्धका जगजगी रात गाउँमा बिते, जङ्गलमा बिते, भिर पहरामा बिते। उकाली ओह्राली गर्दा पाइला पाइलामा बाँदरसँग भेट हुन्थ्यो। बाँदर आफ्ना बच्चासँग हुन्थे। तिनले बच्चा छातीमा च्यापेर हिँड्थे। रुखका डाली डालीमा या भिर पहरामा बच्चासँग खेलिरहेका हुन्थे, कि हिँडिरहेका कि त दौडिरहेका। बाख्राका पाठा बुरुक बुरुक उफ्रिरहेका भेटिन्थे। नखरा पारेर आमालाई जुरुक्क उचाल्दै टाउकोले भुक्क भुक्क हान्दै दुध चुसिरहेका पाठासँग आँखा जुत्थे। गाउँका धुलौटे माटोमा नाङ्गो पाइलाले टेकेका साना साना पाइलाका डोब भेटिन्थे। जताबाट नापे पनि पुष्पालाई छोरीकै पाइला लाग्थे। त्यसबेला मलाई एकदमै पीडा हुन्थ्यो। फरक्क फर्केका पुरानो दिन लछक्क भिजेको बोली झऱ्यो। मलाई त पशु जतिको पनि भइएन भन्ने फिल हुन्थ्यो। काठमाडौँ खाल्डोमै बच्चा छाडेर गएका थिए कमला थाम्सुवाङ, रूपा महर्जन र नारायण देवी श्रेष्ठ। कमलापति निश्चल नकर्मी, रूपापति सुचेन्द्र श्रेष्ठ, नारायण देवीपति वासुदेव सुवाललाई शाही सेनाले बेपत्ता पारेको थियो। नकर्मी श्रेष्ठ र सुरेश श्रेष्ठ काठमाडौँ खोज्न हिँडेका, माओवादी खोज्न हिँडेका काठमाडौँका रैथाने नेवार युवा थिए। नारायण देवीकी बहिनी रुबी श्रेष्ठले भने दुधे छोरी निजलालाई साथमै लिएकी थिइन्। रुबीपति राजेन्द्र मालीलाई पनि शाही सेनाले बेपत्ता पारेको थियो। विनोदले भनेथे, आन्दोलन चर्कँदैछ, भेटे शान्ता दिदीलाई झन् अप्ठ्यारो हुन्छ। दोलखाबाट काठमाडौँ सरुवा हुँदा पुष्पाले छोरी नभेट्ने बाचा गरेकी थिइन्। यो थियो 2062 पुस। काठमाडौँमा जति जगजगी जङ्गिँदै थियो उति नै पुष्पा आमामान छोरी भेट्न जिद्दी गर्दै। आमा तर्कले ठाउँको ठाउँ एम्बुस थाप्यो। म काठमाडौँ आएको कुनै बेला छोरी र शान्ताले थाहा पाउनेछन्। त्यसबेला छोरी नभेटी मर्ने कस्ती आमा भनेर मलाई थुक्नेछन्। जगजगीमा पुष्पा दुश्मनको हेडक्वार्टर काठमाडौँ सरुवा भएकी थिइन्। कमरेड खगेश्वर केसी सुनाउँदै थिए, बार्दरले भएको सेतो र अग्लो घरलाई सेल्टर रोज्ने नेता र कार्यकर्ता, नेता र कमान्डरसित चोचो मोचो मिलाउन माहिरहरू नै बाँचे। तिनले नै रोजेका कार्यक्षेत्र र पद पाए। क्रान्तिले मागेको कोटा पूरा गर्ने भन्ने क्रान्तिकारी जति त धेरैजसो जनयुद्धमा घाइते भए, बेपत्ता पारिए, मारिए। पति बेपत्ता पारिएपछि दुधे बच्चा साथ हिँडेकी रुबी भिडियोमा बोल्दै थिइन्, पार्टीमा यस्तो विभेद भोगे भनेर पति राजेन्द्र मालीलाई भन्छु भन्ने अन्तिमसम्म पनि थियो, तर भेट भएन। काठमाडौँ रात जति छिप्पिँदै थियो त्यति नै पुष्पालाई यच्चे प्रश्नले अक्करमा पारे। काठमाडौँ रात जति छिप्पिँदै थियो त्यति नै पुष्पालाई यच्चे प्रश्नले अक्करमा पारे। काठमाडौँ आएर पनि छोरी नै नभेटी कसरी मर्ने? बाचालाई आमा मनले जित्यो। त्यसपछि छोरीको लागि पिङ्क कलरको ज्याकेट र ट्राउजर किनिन्। जेठाजु घरमा शान्तालाई छोरी लिएर आउन अनुरोध गरिन्। यो थियो 2062 पुस 13 गते। दिउँसो 2 बजीतिर शान्ता छोरी लिएर पुगिन्। 4 महिनापछि आमा छोरी भेट भयो। छोरी भनेर बोलाइन्, जुन शब्द अघिल्लो भेटमा व्यक्त गर्न पाएकी थिएनन्। अव्यक्त त्यो शब्दले उनलाई पिरोल्नु पिरोलेको थियो, तर छोरीले आमा भनिनन्। आमालाई लाग्यो एक रात नै सही छोरीसित सुतौँ, तर छोरीले बस्न मानेनन्। शान्तासँगै फर्कन रुन थालिन्। त्यसपछि पुष्पा पनि रुन थालिन्। रुँदा रुँदै पुष्पा काखमा छोरी निदाइन्। त्यस रात छोरीलाई छातीमा च्यापेर सुतिन्। तर माओवादीको वर्ग दुश्मनको अन्तिम अखडा काठमाडौँको त्यो रात आमा धित नमर्दै ढल्यो। भोलिपल्ट शान्ता पुगिन्। छोरीलाई गाडीमा चढाएर जेठाजुको घर फर्किन्। त्यसै रात पुष्पासहित जेठाजु, जेठानी दिदी र भतिजीलाई पुलिस पक्रेर लगे।
केही समय पुष्पालाई पुलिसले बेपत्ता पार्यो, त्यसपछि जेलमा लागे। 2062 पुस 14 गते पक्राउ परेकी पुष्पा 2063 जेठमा रिहा भइन्, जुन बेला शान्ति प्रक्रिया सुरु भइसकेको थियो। 5 महिनापछि आमा छोरी भेट भयो। छोरीसँग बस्ने सोच नै बनाएनौँ। पुष्पाले ती दिन सम्झेर भावुक भइन्। क्रान्ति पुरा गर्न हाम्रो पार्टीले फेरि लडाइँ थाल्छ भन्ने कुरामा ढुक्क थियौँ। पार्टीले क्रान्ति पुरा गर्छ भन्नेमा दुविधा थिएन। स्वीकृति, तिम्रो ओरिजिनल आमाबा भेट्न आउनुभएको छ। एक दिन पुष्पा दम्पति भेट्न जाँदा सुजितले सुनायो, आमाबा पनि डुप्लिकेट र ओरिजिनल। सुनेर स्वीकृति परिन्। पहिले पहिले दुई आमाबा हुन्छन् भनेर सहज रूपमा लिए जस्तो लाग्थ्यो। यसपालि भने ओरिजिनल र डुप्लिकेट हुन्छन् भनेर स्वीकृति एकाएक सुर्ताइन्। हेरिन्, सामान्य दुई आमा दुई बा उभिएका थिए। सुजितले भने जस्तो साँच्चै उनै हुन् असली आमा र बा? उनको मनले अहिलेसम्म मानेका आमाबा डुप्लिकेट? को असली को नक्कली? दुविधा दुगुना भयो, जस्तो सेक्सपियरको ह्यामलेट दुविधा। पुष्पा पहिलो संविधान सभा चुनावमा हेभीवेट चिरञ्जीवी वाग्ले हराएर गोर्खा एककी सभासद चुनिइन्। क्रान्ति धकिलियो भन्ने लागेपछि छोरीलाई आफूसित राख्ने योजना बुने। डेरामा हरेक शनिबार ल्याए, तर बस्न मानिन। शान्ताले एक दिन भनिन्, माने लानुस्। एक बेलुकी छोरी लिन मान्छे गाउँ पुगे। सामान झोलामा ठिक पारे। त्यसपछि शान्ता खाटमा घोप्टो परिन्। घरभरि आमा मन पोखियो। हिउँ आयो निउ पायो भने चाहिँ छोरीले रुँदै जान्न भनिन्। उपाय खोजे। शान्ता घर छेउमा डेरा सरे। दुई परिवारले पालै पालो खाना खान थाले। यस्तो क्रम 1.5 वर्ष चल्यो। स्वीकृतिको पढाइ बिस्तारै ओह्रालियो। शान्ता र उनकी दिदी पुत्रले स्वीकृतिलाई एक एक हात समाएर स्कुल लगेथे। नर्सरीपछि एलकेजी नै नपढी युकेजी चढेकी स्वीकृति पढाइ रफ्तारमा उकालिँदै थियो। स्वीकृति 7 कक्षामा पुगिन्। जिल्ला स्तरीय 8 कक्षापछि थर फेर्न गाह्रो हुन्छ भने नाममा शान्ताको आमा भावना जोडिएको छ भन्दै थर मात्र फेर्ने निचोट निकाले। विद्यालय प्रशासनले मात्र थाहा पाउने गरी श्रेष्ठ बनाए। तर थर फेरेको भोलिपल्ट स्वीकृति स्कुल जान मानिन। माओवादीले दुई जात बाहेक अरू छैन भनेको होइन? जुन बेला आमाबा चाहिने हो त्यस बेला मलाई छाडेर जानुभयो, अहिले थर किन चाहियो? छोरी त आँसु प्लाटुन लिएर आमाबासँग धावा बोलिन्। श्रेष्ठ लेख्न त सकिन्छ, तर किन लेख्ने श्रेष्ठ? लामा लेखे के फरक पर्छ? सायद शान्ताले रुँदै यी जब्बर तर्क पंक्ति स्वीकृतिलाई सुनाएकी थिइन् कि थर श्रेष्ठ लेख्न नै सकिन्छ, तर किन श्रेष्ठ लेख्ने? यी लाइन त बङ्गाली कवि शोक्ति, नेपालीमा शक्ति, शक्ति चट्टोपाध्यायको जेते परी किन्तु केनो जाबो, I can but why should I go कविता नाउँसित दुरुस्त थियो। काखमा छोरी फिर्ता ल्याउने कसरतमा कसर बाँकी राखेनन्। विवाद परेको केही हप्तापछि आमा छोरी बीच संवाद भयो। पुष्पाले फकाइन्, तिमीले जे भने पनि भन्ने तिम्रो अधिकार हो। स्वीकृति मनलाई आमा शान्ता र थर लामा बाहेक अरू आफ्नो लागेन, किनकि लेख्न जानेपछि लेखेको थर नै लामा थियो। रात दिन आमा भनेर बोलाएको मान्छे नै शान्ता थिइन्। 7 इयर्स इन तिब्बतका हेनरिक हरेरले छोरोलाई बाबुत्व मसीले चिठी लेखेथे। चिठी पठाएर डिस्टर्ब नगर्न आग्रह गर्दै पुत्रत्व कलमले जवाब फर्काएथे, तपाईँ मेरो बा होइन, मेरो बा मसँगै छन्।
कति लामो हो।
कारण थियो पुत्र मनले हेनरिकलाई पिता मानेको थिएन, जस्तो पुष्पालाई स्वीकृति मनले आमा मानेको छैन। छोरी काखमा फर्काउन पुष्पाले भन्थिन्, जन्म दिने आमा म हुँ, कर्म दिने आमा शान्त दिदी। तर स्वीकृतिलाई लागेन। जस्तो कुन्तीले तेरी आमा भनेर चिनाउँदा पनि कर्णलाई विश्वास लागेन। स्वीकृतिलाई कर्ण कम्प्लेक्स भयो। कर्ण आमा मजिनी जस्तै स्वीकृतिकी आमा शान्त थिइन्। प्रकृति आमा पुष्पाको काख त स्वीकृतिको आमा शान्त कहाँ सरिसकेको थियो। लामो छलफलपछि एक रात स्वीकृति पुष्पासँग सुतिन्। त्यो पहिलो रात आमा छोरीले 1 घन्टा सुख दुख साधे। त्यसपछि राति आमा छोरी 1 घन्टा कुरा गर्ने रुटिन बन्यो। रुटिनले बिस्तारै स्वीकृति मनमा पुष्पा सार्न थाल्यो। एक दिन स्वीकृतिले एउटा दराज किन्न भनिन्। स्वीकृति लुगा दराजमा बास बसे। त्यसपछि मात्र छोरी काखमा फर्काउने पुष्पाको दोस्रो जनयुद्ध टुङ्गियो। छोरी छाडेर पुष्पा दम्पति लडेको पहिलो जनयुद्ध पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई बालुवाटार र केही दर्जन नेता कार्यकर्तालाई वर्गोत्थान गरेर सकिएको थियो। यो थियो 2070 पछिको कुरा। स्वीकृति अहिले इन्जिनियरिङ गर्दैछन्। वाइवा गोले र दोङ के गर्दै होलान् हँ? 3 तामाङ किशोरी सहित 11 निशस्त्र माओवादी ठुला दुर्लुङमा बास बसेका थिए। पुलिसले गोली हाने रिता लामा, झलकधर लामी र रुक्मिता लामा बाहेक गोलीले चुम्न चुहेका 7 जना समाते। यो थियो 2055 असार 31 गते। पत्रकार सङ्गीता खड्काले युद्धका ती दिनमा सरिता दोङलाई उद्धृत गरेकी छन्। मारिएका कमरेडहरूका रगत आहाल घरभरि थियो। आहाल सोहोर्न लगायो। अन्जलीमा लिएर सोहोर्दा रगतमा हाम्रा आँसु पनि मिसिए। लगत्तै आँखाभन्दा बढी भिजेको पुष्पबली लरबराउँदै झऱ्यो। भट्टे डाँडाबाट पुलिसले नाङ्गै हिँडाउँदै लगनखेल पुर्याएछ। त्यसपछि हामी बस्यौँ जेल। हामीले फेर्ने लोकतन्त्र गणतन्त्र सासमा सयौं सरिता र पुष्पाहरूका समर्पण थियो र सयौं रिता र इच्छुकहरूका बलिदान। सम्झेर पनि आङ सिरिङ्ग हुन्छ। अचेल छोरी छाडेर छापामार भएको याम सपना जस्तो लाग्न सुनाइन्। कुन मुद, कुन सपना र कुन हातले गइयो, अब चार पालि सोच्नुपर्छ। समर्पणले उभिएको लोकतन्त्र गणतन्त्र घरमा सामन्त कमरेड, नवसामन्त कमरेड, जिम्मेदार कमरेड गोडा हल्लाउँदै बसेका थिए। आश्चर्य, गणतन्त्र कुरा गर्नु, बैलगाडा चढेर अमेरिका जानु हो भन्नेहरूका हातमा लोकतन्त्र गणतन्त्र चाबी थियो। मान्छे बचाउने आशले किन यसरी आश मार्यो? नेपाली समाजमा यस विषयमा मन्थन हुन अबेला हुँदै थियो। पुष्पाले भिडियो फेरि निहालिन्। ड्रोनले खिचेको फुटेजमा भुइँ मान्छेका आङमा न लोकतन्त्र गणतन्त्र घाम लागेको थियो, न त आश नै कतै बाँकी। ड्रोन फेरि उड्यो। भट्टे डाँडाबाट उडेको ड्रोन अझै फर्केको छैन। हावा चाप बढ्दो छ। कमरेड पुष्पा मन ड्रोन कहिले मान्छे बाँच्ने आश खिचेर फर्कने हो? चिन्ता र खसखस ड्रोनसित समानान्तर उड्दैछ। भट्टे डाँडाबाट उडेको ड्रोन अझै फर्केको छैन। हावा चाप बढ्दो छ। कमरेड पुष्पा मन ड्रोन कहिले मान्छे बाँच्ने आश खिचेर फर्कने हो? चिन्ता र खसखस ड्रोनसित समानान्तर उड्दैछ। नवीन विभासको कुइनेटोको छोरी छोडी छापामार।